श्रीमती बन्न सक्नु भएन भने उहाँ हुने
भएन भने
कस्तो भन्नु
चाहिँ कसको
कसको त कसको?
कस्तो
होइन? अब यस्तो छोराछोरीको को हुन सकेन भने कसको चाहिँ हुने त होइन? त्यस कारणले यो सोच्ने कुरा छ। अब तपाईँको कुरा यो परिवारको मात्रै रहेन, लोग्ने स्वास्नीको मात्रै रहेन, यहाँ समाजका मान्छेहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि म भन्दैछु, तपाईँले यो भिडियो हेरिसकेपछि कृपया सम्पर्कमा आउनुहोस् होइन? बालबच्चाहरू यहाँ हेर्दाखेरि चाहिँ एकदम दुःखमा छन्। श्रीमानसँग आफ्नो झगडा गर्नु होला, आफ्नो हिसाब किताब मिलाउनु होला, तर कमसेकम बालबच्चाको त यसमा दोष छैन नि।
छैन, कहाँ दोष छ?
अनि छ त सर भन्नु त।
यो बच्चाको के
दोष छैन। अर्को
अलिकति
दोष छ?
कुरा एउटा हात भाँचेर यस्तो स्थितिमा
मोबाइलमा त्यो कल ब्याक गर त त्यहाँ अहिले।
यस्तो स्थितिमा छ
पुगिसकेको बच्चा अहिले
उसले
बच्चा।
अनि बच्चालाई चाहिँ
यस्तो सट्टाइ।
गर कहिले कहिले आउने, 24 घन्टामा एकचोटि आउँ।
तपाईँ मरिजा भन्नुहुन्छ होइन, त्यो त राम्रो भएन। यी परिवारका सदस्यहरूको साथमा चाहिँ
होइन,
उसलाई भनेको उसले फोन उठाएको कसैले भनिदियो होला, त्यो खबर दिइरहन्छ त्यो टाइम टाइममा गाउँबाट।
यहाँ गाउँ समाजका मान्छेहरू पनि हुनुहुन्छ। तपाईँ यो भिडियो हेरेर कृपया सम्पर्कमा आउनुहोला है।
रिले भइरहेछ।
बाँकी रिपोर्टहरू हामी तपाईँलाई क्रमशः देखाउँदै जान्छौँ। धन्यवाद।
हामी तिम्रो घरमा आएको छौँ होइन, म भैरव मामा बोलेको। सुन, तिमी जसरी भए पनि सम्पर्क आऊ, तत्कालै आऊ, अहिले केही फरक पर्दैन, तिमी बोल्दैमा फरक पर्दैन, हामी यहाँ छौँ। अनि अब तिमी अफलाइन नजाऊ, तिमी आऊ, म आफै कुरा गर्छु, तिम्रो केही बिग्रिएको छैन। एकचोटि कुरामा आऊ त, यहाँ मिडिया पनि आउनु भएको छ, उहाँलाई पारदर्शी गरौँ, उहाँ समाचार संशोधन गरेर आउनु भएको छ उहाँ मिडियाहरू होइन। त्यो भएर अब तिमी अहिले अफलाइन गएको छौ, अब बोल्दैमा फरक पर्दैन, तिमी कहाँ छौ, के छौ, कुन अवस्थामा छौ, त्यो भन्न बुझ्न खोज्यो हामीले होइन। त्यो भएको हुनाले तिमी आऊ त नानी, तुरुन्तै कल ब्याक गर त ल।
दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म कमलामाई नगरपालिका वडा नम्बर 13 सिन्धुली जिल्ला स्थित होइन, यसलाई चाहिँ गाउँलाई के भन्छ, रातमाटे,
उचानी उचानी रातमाटे, उचानी रातमाटे।
लुचानी
उचानी रातमाटे भन्ने गाउँमा आएको छु। हाम्रो गोपाल परियारजीले उहाँ हुनुहुन्छ, उहाँले बोलाएर हामी आएको। उहाँको श्रीमती चाहिँ केही दिनदेखि सम्पर्कविहीन हुनुभएको, परिवारसँग चाहिँ भेटघाट उहाँकै हो।
आए मैले गरेर आएको होला हो,
ए होइन, अर्को
ल ठिक छ, काट्नुहोस् अहिले।
काट्यो काट्यो
भइरहेकोले हामी रिपोर्टिङको लागि के कसरी कुन कारणले उहाँहरूको आरोप चाहिँ कुनै केटासँग जानुभयो कि भन्ने छ। फेरि विवादित कुरो छ होइन, श्रीमानसँग रिसाएर पो जानुभएको हो कि जे जस्तो भए पनि
एकछिन स्विच अफ गर्दा
आँटेको काम छैन त्यो त।
यो भिडियो हेरिसकेपछि, यो रिपोर्टिङ हेरिसकेपछि तपाईँ जहाँ
यो पनि काम पाउँदैन, के म भन्छु।
ल डाटा
कहीँ हुनुहुन्छ परिवारको सम्पर्कमा आउनुहोस्, किनभने यहीँ समाजका मान्छेहरू पनि हुनुहुन्छ। पहिला तपाईँहरू लोग्ने स्वास्नीको लफडा थियो, अब समाजै चिन्तित भइसक्यो होइन। अब तपाईँको बालबच्चा चिन्तित हुन्छ, उसलाई पकाएर खुवाउनु पर्यो, बिहान बेलुका स्कुल पठाउनु पर्यो। अब तपाईँ 2 वर्षपछि म आउँछु अनि तेरो बाउलाई डिभोर्स दिन्छु भनेर भन्नुहुन्छ। यो चाहिँ अब क्षणिक आवेगमा भन्ने कुराहरू हो। अब यो जीवनसँग त यसको, दैनिक जीवनसँग त यसको कुनै लेनादेना हुँदैन, यो त पागलपन हो होइन।
एकदमै।
अब हुन्छ कहिलेकाहीँ रिसमा मान्छे घर छोडेर हिँड्छ, सबै रिसाउँछन्, तर तपाईँ त एउटा गृहिणी हो नि त, आमा हो नि त। आमा भइसकेको कारणले अब श्रीमानसँगको रिसमा बालबच्चालाई, तपाईँको बालबच्चाले दुःख पाइरहनु भएको छ। अब बालबालिकाको त गल्ती त हुँदैन। अब यो कुराले चाहिँ उनीहरूको पछि भविष्यमा चाहिँ यो कुरा दिमागमा पस्यो भने पछि असर पर्न सक्छ होइन। अब तपाईँ यति क्षणिक मोजमस्तीको लागि हिँड्नु भएको हो जस्तो त मलाई पनि लागेन। तर यदि त्यस्तै हो भने पनि डिभोर्स दिएर एउटा कानुनी प्रक्रियामा चाहिँ आएर अनि छोडपत्र गरेर जानुहोस् होइन, त्यो एउटा कानुनी प्रक्रियाबाट जानुहोस्, किनभने अब यो यसले दुर्घटना निम्त्याउन सक्छ। यो श्रीमान जब तपाईँ यति माया गर्ने श्रीमानको हुनु भएन भने अब कसको चाहिँ हुन लाग्यो हो, कहाँ हिँड्न लाग्यो हो होइन, त्यो कुराहरू चाहिँ सोच्नुपर्ने कुरा हुन्छ होइन सर, होइन त?
हजुर, सही
नो
यस्तो माया गर्ने श्रीमानको हो, श्रीमती बन्न सक्नु भएन भने उहाँ हुने
अनि भएन भने
कस्तो भन्नु
चाहिँ कसको
कसको त कसको?
कस्तो
होइन? अब यस्तो छोराछोरीको को हुन सकेन भने कसको चाहिँ हुने त होइन? त्यस कारणले यो सोच्ने कुरा छ। अब तपाईँको कुरा यो परिवारको मात्रै रहेन, लोग्ने स्वास्नीको मात्रै रहेन, यहाँ समाजका मान्छेहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि म भन्दैछु, तपाईँले यो भिडियो हेरिसकेपछि कृपया सम्पर्कमा आउनुहोस् होइन। बालबच्चाहरू यहाँ हेर्दाखेरि चाहिँ एकदम दुःखमा छन्। श्रीमानसँग आफ्नो झगडा गर्नु होला, आफ्नो हिसाब किताब मिलाउनु होला, तर कमसेकम बालबच्चाको त यसमा दोष छैन नि।
छैन, कहाँ दोष छ?
अनि छ त सर भन्नु त।
यो बच्चाको के
दोष छैन। अर्को कुरा
अलिकति मोबाइलमा त्यो
दोष छ?
एउटा हात भाँचेर यस्तो स्थितिमा पुगिसकेको बच्चा
कल ब्याक गर त त्यहाँ अहिले।
यस्तो स्थितिमा छ
उसले
अहिले यस्तो सट्टाइ।
बच्चा।
अनि बच्चालाई चाहिँ तपाईँ मरिजा भन्नुहुन्छ होइन,
गर कहिले कहिले आउने, 24 घन्टामा एकचोटि आउँ।
त्यो त राम्रो भएन। यी परिवारका सदस्यहरूको साथमा चाहिँ यहाँ
होइन,
उसलाई भनेको उसले फोन उठाएको कसैले भनिदियो होला, त्यो खबर दिइरहन्छ त्यो टाइम टाइममा गाउँबाट।
गाउँ समाजका मान्छेहरू पनि हुनुहुन्छ। तपाईँ यो भिडियो हेरेर कृपया सम्पर्कमा आउनुहोला है।
रिले भइरहेछ।
बाँकी रिपोर्टहरू हामी तपाईँलाई क्रमशः देखाउँदै जान्छौँ। धन्यवाद।
यो दायित्व ग्रहण होइन कि भाइ, मिडिया आहा है। अनि सानीलाई मैले फोन गर्दाखेरि अनि त्यहाँबाट सही सलामत छ भनेर भन्छ, अनि अझ रिपोर्टिङ हुन्छ यहाँनिर।
यति भन्छ नि।
अनि त्यसो भनेपछि त अनि के हो कसो त बुझ्नु पऱ्यो नि त।
होइन होइन, त्यो दिदी बोकेको टाउको छैन, हजुरलाई सोधेको यसो यसो भन्छ भोलि अप्ठ्यारो पर्ने भनेर जस्तो
होइन बोल बोल बुम राखेको बोल नि तिमी।
होइन, त्यो मैले भनेको यसो यसो भन्छ, न उनीहरूसँग सम्पर्क भएर त्यस्तो भनेको भनेर टाउको दुखाउने हामी दाजुभाइको त होइन, काटिहाल्छ।
उहाँ चाहिँ को?
साँड भाइ हो।
साडु भाइ, उहाँ पनि यो लफडामा पर्न चाहनुहुन्न।
चाहँदैन क्या, मेरो देवर हो, त्यस्तो खालको छैन ऊ। उसले मनै पराउनु त्यस्तो बोले, अहिले पनि उसको बुढीले त्यसो भनेर रिसाइरहेको छ नि क्या।
यो म
मेरो देवरानी हो भाउ दाइको साली त।
यो त अनि को पर्छ ल नैतिक पतन हुने।
ल ठिक छ, अब कसैलाई फोन नगर्नुहोस्।
त बाहिर आएर भन्नु
अब यो समाचार बाहिर आएपछि उहाँलाई देख्नु हुनेले होइन पक्कै पनि प्रहरीलाई खबर गर्नुहुन्छ अथवा मिडियाको नम्बर तल हुन्छ, त्यहाँ खबर गर्नुहोस्, हामी आइपुगिहाल्छौँ।
यस्तो
जुनसुकै जिल्लामा भए पनि, इन्डियामा पनि कहीँ कतै देख्नुभयो भने, लखनऊ, गोरखपुर, दिल्ली, पटना, बम्बई कहीँ देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् होइन, हामी त्यहीँ आइपुग्छौँ। त्यसपछि उहाँलाई खोजेर
दिल्ली लखनऊ जाने मान्छे छैन नि यहाँका सदस्यहरू कसरी जान्छ?
होइन हामी गइहाल्छौँ नि।
यस्तो यो हाँसीमा कुरा जाँदैन, कुरा भनेको सिरियस हो। अनि अब उसले सबै थोक प्रमाण लिएर हिँडेको छ मेरो, अनि लिएर हिँडेपछि उसले मलाई के भन्छ नि, म हिँडिसकेँ नखोज्नु भन्छ, मेरो माइतीले पनि मतलब नगर, तैँले पनि मलाई मतलब नगर भन्छ, सिधै मलाई भन्छ उसले।
त्यसो भए त डिभोर्स दिएर जानु पर्यो नि त भाइ कानुनी रूपमा।
कानुनी रूपमा।
अनि अहिले ऊ पासपोर्ट अब उतैतिर पासपोर्ट भोलि राखेर भाग्ली, भोलि के गरी मर्ली पर्ली, भोलि म पर्छु, यो कारण रूपमा डिभोर्स नभइसकेपछि होइन। मैले त मागेको होइन, उसले मलाई त्यसो भनेर पहिला बोलाएको थियो घरमा, हामी यहाँ मिलेर चुपचाप बस्यौँ। मलाई एकदम फकाउने लडाउने, पैसा निकाले घरि विमान लिएर जाने, घरि सिधै लिएर जाने, नाइतिर सुधार्न लगाउने, दुनियाँ गर्ने, म लगेर गाडी चढाएँ उसलाई बाटोमा। त्यहाँ राम्रोसँगले काठमाडौँ गएँ, एकदम राम्रोसँगले बोली। अनि भोलिपल्ट पनि पासपोर्ट बनाएर पर्सिपल्ट राम्रो कुरा गरेँ, त्यहाँ फेरि पैसा छैन भने पैसा हाल्दै 3000 रुपियाँ। अनि त्यहाँपछि शुक्रबार चाहिँ नाइत्र उसलाई फ्याँकिदिएर अनि त्यहाँ सम्पर्क पिन भएको। शनिबार बेलुका गएपछि ए राडीको छ त किन मलाई खोज्न आएको, म हिँडिसकेँ भनेर मलाई यसरी सिधै मुख छाडेर भने त्यसले, त कहाँ छ के छ, नातिभाइ रामलाई लिएर आएको होला, सब मलाई थाहा भनेर भने।
ल ठिकै छ, अब ठिकै छ, यी कुराहरू सबै आइगयो।
अनि अर्को कुरा कहाँ प्रश्न भएको छ भने अहिले सालीको कुरामा के भनेको छ भने भिनाले तपाईँलाई थाहा छैन यति कुरा, कमसे कम एउटा स्वास्नी गइसकेपछि आफ्नो मान्छेमा बसेको छैन, त्यहाँ कुरा आइसकेको छ, पोइन्ट टू त्यहाँ छ, आफ्नो मान्छेको जहाँ बसेको छैन भने त्यो एउटा महिला कहीँ बस्छ भने तपाईँले चासो लिनु पर्दैन भनेर त्यहाँ भनेको छ क्या, फोनमा रेकर्ड छ त्यहाँ।
ठिक छ, अब उहाँ जहाँ भेट्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ हामीसँग जानुपर्ने हुन्छ।
हो
अनि त्यहाँ गएर अब प्रहरीको होइन, अब यसो पत्रकारको काम चाहिँ सूचना मात्रै सम्प्रेषण गर्ने हो, हामी अदालत होइन, हामी प्रहरी होइन है, यो कुरा सबैले बुझ्नु होला।
हो हो होइन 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 हो
किन
यस्तो त हुनसक्छ। अब यो मिडियामा गइसकेपछि उसले आफै आफू कन्ट्याक्टमा आउँछ जस्तो लाग्छ मलाई।
नआए पनि उहाँलाई देख्नु हुनेले सम्पर्क गर्नु होला।
रिपोर्ट दर्ता भएको छैन।
ल
त उठाउँदै उठाउँदै त केटीले
टेलिफोन नम्बर
काटु काटु
एउटा सर पनि आउनु भएको छ।
ल भयो, यति भए पुग्छ। अब यहाँभन्दा अरू केही छ?
सर पनि केही बोल्नु छ सर?
दर्शकवृन्द, अहिले चाहिँ हामी यो स्थलगत रिपोर्टमै छौँ। यहाँनिर यहाँ आमाहरूको दिदीबहिनीहरूको रायहरू सबै बुझ्यौँ हामीले। अब यहाँ आमाहरूले पनि भर्खर भर्खर भन्नुभयो उहाँ चाहिँ सुक्खाले मातेर चाहिँ यसरी हिँड्नुभएको हो भन्ने कुरा भनिराख्नु भएको छ दर्शकवृन्द।
अहिले बोलेको थियो बिन्ती ए
अब यिनै हुन् उहाँको छिमेकीको घर पनि यहाँ दिदीबहिनीहरू बसिराख्नु भएको छ। यहाँनिर उहाँको खासै त्यति धेरै नराम्रो र गरी खाना नमिल्ने खालको वातावरण चाहिँ रहन्छ। फेरि यो पाटा भनेको एउटा काठमाडौँको ठाउँमा हो भने अरबौँ करोडौँ पर्ने जग्गा जमिन जस्तो हो। त्यसैले यसै ठाउँमा उहाँलाई छोडेर जानु चाहिँ मूर्खता हो भन्नुहुन्छ सबैजनाले दर्शकवृन्द। अनि म बिन्दा बहिनीसँग चाहिँ के अनुरोध गर्छु भने जुन ठाउँमा हुनुहुन्छ, जुन हालतमा हुनुहुन्छ, तपाईँले चाहिँ यी छोराहरूको मुख हेरेर भए पनि तपाईँ एकचोटि जसरी भए नि हाम्रो सम्पर्कमा आउनु भन्न चाहन्छु। यहाँ हामीले हाम्रो डिस्क्रिप्सनमा पनि हामीले नम्बर राखिदिएका छौँ 98, यो नम्बरलाई फलो गरेर हामीले एकचोटि कल गर्नुहोला। तपाईँ अन्यायमै पर्नुभएको छ भने हामी तपाईँले न्याय दिलाउने कोसिस गर्नेछौँ। तपाईँको श्रीमानै गलत भए पनि हामी श्रीमानसँग राखेर मिलाउने कोसिस गर्नेछौँ। त्यसैले प्लिज प्लिज तपाईँ जसरी हुन्छ एकचोटि सम्पर्कमा आएर सहकार्य गर्नुहोला। तपाईँ यसरी लुकीछुपी बसेर कति दिन बस्नुहुन्छ, भोलि बेइज्जत हुन्छ, बदनाम हुन्छ। तपाईँले आफ्नो स्पष्टोक्ति चाहिँ एकचोटि गरिदिनु होला भन्न चाहन्छु।
ल ल, खोइ एकछिन यहाँ अनि त्यो त्यस्तै आउँछ कि, एकछिन यहाँ राख्नु तल मोबाइल के
सबै भोइस सुन।
कोही राम्रो पठाएको कोही नराम्रो पठाएको, त्यही हिसाबले गर्नुपर्ने हुन्छ। फेरि त्यो फोटो नहेर्न, यो केटी फोटो नलिने है, फेरि त्यो फोटो चाहिँ नलिनु, त्यो फोटो लिँदै नलिने मान्छेको फोटो।
यही हो।
म त खालि मेसेज त्यो भिडियोमा ऊ मात्रै लिनु खालि, रेकर्डिङमा त्यो फोटो नलिनु, फेरि अप्ठ्यारो पर्छ।
एकछिन त्यो रेकर्ड बन्द गर्नु, रेकर्ड भयो।
त्यो केटीको त्यो देखा फोटो हालेको फोटो नलिने,
त्यो पहिला सुरु सुरु पठाएको
राम्ररी बस। अनि के
छोराहरूलाई भनेको यो चाहिँ
सुरु छैन माथि माथि।
त्यो मैले
बाहिर आउनु करेमा झन्डै मर्छु। म मलाई मार्छ मोटो पेटको भएको दिन्न। तपाईँ आउँछ त्यो बाबाको माया लाग्दैन, तपाईँको माया छिटो आउनु, छिटो है। बाबाको माया सबै छन्। म सुनाइ तपाईँ पहिला गएको हो, कहिले गएको? छिटो आउनु लिन, नभए हामी नभए दिन्न। मलाई हामीलाई बाबालाई।
भोइसमा।
ठिक छ, त्यो चाहिँ राम्रो भयो।
उसले बोल्छ नि त, अब बुझ्यो भने त, किनभने म छु।
त्यहाँ भइस त।
अस्तिको सुनेर हुँदैन, लाइन गइरहेको।
ला अहिले हात ठोकिन्छ।
हजुरकोमा फोन आयो भने मलाई पहिले भन्नु होला।
हजुर, अहिले मेरोमा होइन, उहाँकै भयो। मेरो यहाँ अहिले उस नेट छैन। सरको त अनि अनामनगर छ नि त अफिस होइन?
कसरी थाहा?
उहाँले भन्नुभयो, उहाँले।
ए
म पनि त्यही एरियातिर बस्छु नि त प्रायः।
भोइस प्रेस क्लब थाहा छ?
भोइस प्रेस क्लब पाँचेको सेवाभन्दा कता
ठ्याक्कै छेउ।
त्यही छेउमा।
छेउमा हो? ए त्यहाँ त मेरो साथीले भर्खर अहिले अस्ति अफिस आएछ, म पनि गएको थिएँ त्यहाँ। त्यो एडिटिङ पनि हुन्छ, रेकर्डिङ हुन्छ, सबै हुन्छ। मैले प्रायः मेरो फिल्म हुँदाखेरि म त्यहीँ डबिङ गरेर बस्थेँ नि त।
नानी उठ्यो कि हेर्नु।
अनामनगर वकिल पत्रकार।
अहिले फिल्म इन्डस्ट्री पहिले कहाँ थियो थाहा छ? बागबजार चियागल्ली कलाकारको जमघट श्रेष्ठमा हामी त्यहाँ भेट हुन्थ्यौँ होइन। अहिले त्यहाँ सरेछ, त्यहाँ सरेको धेरै भएको छैन, अहिले त्यस्तै 12-15 वर्ष भयो प्रायः। वकिलको एरिया त्यही हो, पत्रकारको त्यही एरिया हो। अस्ति म त्यहीँ गएर आएको। म पनि एउटा गाना रेकर्ड गर्न आउँदैछु कि, देशभक्ति गाना गाउँछु मैले।
उताबाट रेकर्ड गर्नुहोस् न तपाईँ है, पैसा अलिकति बोल्नु है।
ल
बोल्नु